तपाईलाई एउटा मन परेको सामान तपाई अहिले किन्नुपर्ने भयो, तर साथमा पैसा छैन, के गर्नुहुन्छ? साथीभाइहरूसँग माग्दा पनि उनीहरूले साथ दिएनन् भने के गर्नुहुन्छ? नातिनुस्, एउटा उपाय छ, तर यो उपाय विश्वभर नै वेल प्रुभन नै छ भन्दा फरक नपर्ला। यस, यो उपाय हो क्रेडिट कार्ड। के तपाईसँग क्रेडिट कार्ड छ? क्रेडिट कार्डले के के कुरामा फाइदा दिन्छ त? साधारण भाषामा भन्दा क्रेडिट कार्ड एउटा प्लास्टिकको साधारण कार्ड हो जसले तपाईलाई इन्स्ट्यान्टली केही सामान किन्नु पर्यो भने त्यो सामानको पेमेन्ट गर्नका लागि मद्दत गर्छ। अहिले पेमेन्ट गरेर महिनाको अन्त्यमा तिर्न सकिने ऋण यो कार्डले प्रदान गर्छ। विदेशमा यो कन्सेप्ट निकै पपुलर छ। युएसए जस्ता देशहरूमा त 15 वर्ष कटेपछि नै धेरैजसो मानिसहरूले क्रेडिट कार्ड निकाल्छन्, तर हाम्रो देशको परिवेशमा भने यो कुरा अलिकति फरक छ। 3 करोड नेपाली जनसङ्ख्या भएको हाम्रो देशमा जम्मा 3 लाख मात्र क्रेडिट कार्ड युजर छन्। साउथ एसियन देशहरूको तुलनामै यो निकै सानो नम्बर हो। भारतमा 101 मिलियन क्रेडिट कार्ड होल्डर भइरहँदा बङ्गलादेशमा 2.5 मिलियन र पाकिस्तानमा 2 मिलियन र श्रीलङ्कामा त्योभन्दा केही कम प्रयोगकर्ताहरू छन्। 2023 सम्मको डेटा हेर्दा पनि 89 लाखजनाको लेबर फोर्स हुँदाहुँदै जम्मा 1.8% मात्रै क्रेडिट कार्ड प्रयोग गर्छन् र यसको मूल कारण हो अवेरनेसको कमी। नेपालमा क्रेडिट कार्ड प्रयोग गरेपछि विभिन्न फाइनेन्सियल प्रब्लमहरूमा परिन्छ भन्ने सोच छ। क्रेडिट रेटिङको पनि राम्रो व्यवस्था नहुनाले नेपालमा क्रेडिट कार्डको खासै राम्रो चाम छैन। तर यो क्रेडिट कार्डले काम कसरी गर्छ? जेनरली पैसा चाहिँदा ब्याङ्कबाट पैसा निकाल्ने अनेकौं तरिका छन्। ब्याङ्क पुगेर विथड्र गर्ने, चेक काट्ने, डेबिट कार्डहरूबाट निकाल्ने आदि इत्यादि। तर यो सबै त्यति बेला सम्भव छ जति बेला तपाईको खातामा तपाईलाई चाहिने जति पैसा हुन्छ। यदि पैसा भएन भने हो, यति नै बेला चाहिन्छ क्रेडिट कार्ड। जति बेला तपाईलाई कुनै सामान वा सर्भिसको पेमेन्ट गर्नुपर्ने हुन्छ त्यति बेला हाम्रो बिहाफमा क्रेडिट कार्डले पे गरिदिन्छ, जुन क्रेडिट कार्डलाई तपाई हामीले महिना बितेपछि तिर्नुपर्छ। कुनै केसमा महिना दिनभन्दा पनि बढी यो पैसा चलाउन मिल्छ, तर यहाँ लाग्नेछ तपाईलाई हाई इन्ट्रेस्ट रेट। हो, ठ्याक्कै लोनमा जस्तै। क्रेडिट कार्डको विशेषताको कुरा गर्दा ठ्याक्कै एटिएम कार्ड जस्तै देखिने प्लास्टिकको कार्ड हुन्छ, जुन करिब करिब लुक्समा खासै फरक देखिन्न, तर क्रेडिट कार्डमा आफ्नै युनिक कोड हुन्छ जसले क्रेडिट कार्डको पहिचान गर्न मद्दत गर्छ। यहाँ एक्सपायरी डेट पनि लेखिएको हुन्छ जसले गर्दा त्यो कार्ड कहिलेसम्म चल्छ भन्ने कुरा थाहा हुन्छ। अर्को भनेको पेमेन्ट प्रोसेसिङ गर्ने कम्पनी हुन्छ, जस्तै भिजा, मास्टर कार्ड, रुपे आदि इत्यादि। यस्ता कम्पनीहरूले पेमेन्ट नेटवर्क र ब्याङ्क इन्ड इन्फ्रास्ट्रक्चर प्रदान गर्छन्। तर नझुक्किनु होला, पेमेन्ट प्रोसेसिङ गर्ने कम्पनी र ब्याङ्क भने नितान्त फरक इन्टिटी हुन्। क्रेडिट कार्ड ब्याङ्कले इस्यु गर्छ भने यस्ता पेमेन्ट प्रोसेसिङ कम्पनीहरूले ट्रान्जेक्सनलाई सहजीकरण मात्र गर्ने गर्छन्। अरूभन्दा म्याग्नेटिक स्ट्रिप, सिबिबी नम्बर आदि पनि त्यो क्रेडिट कार्डमा हुन्छ, तर क्रेडिट कार्डको लुक्स भने क्रेडिट कार्ड इस्यु गर्ने ब्याङ्क वाइज फरक हुन सक्छ। क्रेडिट कार्ड त ब्याङ्कले दिने भयो, तर कसलाई कति क्रेडिट प्रयोग गर्न दिने भन्ने कुराहरूको प्रश्न आउँछ। यो कुराको लागि एउटा कन्सेप्ट छ र त्यो कन्सेप्ट हो क्रेडिट लिमिट। कुनै पनि ब्याङ्कले सर्टेन क्रेडिट कार्ड प्रयोगकर्ताहरूलाई दिने म्याक्सिमम एमाउन्ट अफ क्रेडिट हो क्रेडिट लिमिट। क्रेडिट लिमिट तय गर्न धेरै कुराहरू हेरिने गर्छ, जस्तै तपाईको मन्थली इन्कम लेभल कति छ, डेप्ट लेभल, लेट पेमेन्टको हिस्ट्रीहरू के छ, क्रेडिट कार्डको हिस्ट्री के छ आदि इत्यादि कुराहरूलाई जाँचिने गर्छ। हो, यी सबै कुराहरू हेरेर तपाईलाई क्रेडिट स्कोर प्रदान गरिन्छ, जसले गर्दा तपाईलाई कति क्रेडिट दिने भन्ने कुराको अनुमान गर्न सक्छ ब्याङ्कले। तर धेरैले समयमा क्रेडिट नतिरेको इन्स्टान्सेसहरू पनि हामीसँग टन्नै छन्। यसकारण पनि आफ्नो रिस्क कम गर्नका लागि, डेबिट रिपेमेन्टको सुनिश्चितताका लागि क्रेडिट स्कोरहरू निकै महत्त्वका साथ हेरिन्छ। क्रेडिट स्कोर 300 देखि 900 सम्म हुन्छ, जसमा 750 देखि 900 सम्म निकै राम्रो क्रेडिट स्कोर मानिन्छ भने 650 देखि 750 सम्म ठिकै, 550 देखि 650 सम्म एभरेज र 300 देखि 500लाई निकै पुवर क्रेडिट स्कोर भनेर मान्ने गरिन्छ। यही क्रेडिट स्कोरलाई आधारमा मानेर तपाईलाई कति क्रेडिट दिन मिल्छ भन्ने कुराको फिक्स गरिन्छ। ब्याङ्कले त देला क्रेडिट, तर लिने कि नलिने त? क्रेडिट कार्ड प्रयोग गर्नु कतिको ठिक र कतिको बेठिक, साधारण भाषामा भन्नुपर्दा तपाईँ कुनै सामान आवश्यकता छ र त्यसको पेमेन्ट पछि गर्न सक्नुहुन्छ भने यो कुरा त तपाईँलाई पक्कै पनि वरदान साबित हुन सक्छ। क्रेडिट कार्डबाट पेमेन्ट गर्नु डेबिट कार्डबाट पे गर्नुभन्दा पनि सेफ छ। हो, तपाईँले सही सुन्दै हुनुहुन्छ। कुनै पनि प्रकारको फ्रड भयो भने डेबिट कार्डबाट पे गर्दा तपाईँको खाताबाट पैसा जान्छ भने क्रेडिट कार्डबाट इस्युअर कम्पनीले नै त्यसको जिम्मा लिनुपर्छ। यसकारण पनि क्रेडिट कार्ड फाइदाजनक छ। क्रेडिट कार्डहरूको प्रयोग गर्दा विभिन्न रिवार्डहरू पनि पाइन्छ, जस्तै क्यास, बैंक इन्सुरेन्स, डिस्काउन्ट आदि इत्यादि। यी कुराहरूले पनि क्रेडिट कार्ड प्रयोग गर्नुको फाइदाको रूपमा हेर्न सकिन्छ। तर सावधान, क्रेडिट कार्ड प्रयोग गर्दा सचेत भने रहनुपर्छ। यदि तपाईँले टाइममा पेमेन्ट गर्न सक्नुहुन्न भने क्रेडिट कार्डको प्रयोग बैंकलाई धनी बनाउने बाहेक अरू केही पनि होइन भन्दा फरक नपर्ला। आज क्यास छैन, क्रेडिटबाट तिर्दिन्छु नि भनेर जथाभावी पे गर्दा पनि हामी हाई इन्ट्रेस्ट रेटको चपेटामा पुग्छौँ। सोच्नुहोस् त, क्रेडिट कार्डबाट बैंकले कसरी कमाउला? मुख्यतया मान्छेको बेवकुफीले गर्दा नै क्रेडिट कार्डबाट बैंकले मनग्गे पैसा कमाउँछ। युजुअल्ली क्रेडिट कार्डको पेमेन्ट समयमा नगर्ने प्रवृत्तिले गर्दाखेरिमा त्यसमा थप इन्ट्रेस्ट लगाएर बैंकहरूले मनग्गे पैसा कमाउँछ। यसरी उठेको पैसा समेत बैंकको ठुलो फाइदाको हिस्सा बन्न पुग्छ। फेरि रिवार्ड पाइन्छ भन्दैमा क्रेडिट कार्डको धेरै प्रयोग गर्नु भने हुँदैन है। हरेकपल्ट हामीले सोच्नुपर्छ के साँच्चै यसरी क्रेडिट कार्डको प्रयोग गर्नु वर्थ it छ त? अर्को महत्त्वपूर्ण कुरा हुन्छ, यस्ता कार्डहरूमा विभिन्न हिडन चार्जहरू हुन्छन्। यसकारण पनि हामी सचेत रहन भने निकै जरुरी छ। क्रेडिट कार्ड बनाउँदा पनि हिडन चार्ज कम भएको ब्याङ्क रोज्नुपर्छ, जसले गर्दाखेरिमा हामीलाई पछि गएर त्यस्ता समस्याहरू आउँदैनन्। यता पेमेन्ट नेटवर्क पनि वाइडली एक्सेप्टेड कुन छ त्यो हामीले बुझेर मात्र आफूले क्रेडिट कार्ड बनाउनु पर्ने हुन्छ। American Pay, RuPay, Visa, Master Card लगायतका धेरैवटा नेटवर्क छन्, तर भिजा र मास्टर कार्ड जति बढी चर्चामा अरू छैनन्। यसले गर्दा पनि तपाईँले यी दुईटा भिजा र मास्टर कार्ड चुज गर्नुभयो भने तपाईँलाई केही सहज होला। यिनै कुराहरू बुझेर मात्र क्रेडिट कार्ड प्रयोग गरे यो निकै राम्रो टुल हुन सक्छ, नत्र क्रेडिट कार्ड नै तपाईँको लागि ट्र्याप बन्न सक्छ र सबैभन्दा ठुलो भुल हुन सक्छ।